हिसाबले हामीले 1,57,41,91,207 रुपियाँ बजेट चाहिँ हामीले आम्दानी हुने र त्यही अनुसार हामीले खर्च हुने अनुमान गरेका थियौँ। तर यो आर्थिक वर्षमा हामीले सोचे जस्तो हामीले आम्दानी गर्न सकेनौँ, जसले गर्दा अहिलेसम्ममा हाम्रो आम्दानी 1,07,92,97,270 रुपियाँ 97 मात्रै हाम्रो आम्दानी हुन गएको छ। हामीले जुन अनुमान गरेको आम्दानीको 68% मात्रै हामीले आम्दानी गर्न सफल भएका छौँ। यसमा आन्तरिकतर्फ र केन्द्रबाट हुने अनुमान गरेको आम्दानीको आधारमा हामी निकै तल छौँ र यो हिसाबले हामी 32% यो वर्ष बजेट घाटा हाम्रो रहन गएको छ। आकारमा वृद्धि गर्ने वास्तविक रूपमा चाहिँ लैजाने गर्न त्यसलाई अघि बढाउँदैछौँ भन्ने कुरा जानकारी गराउँछु। 97,270 मध्येमा हालसम्ममा 82,66,82,28,721 रुपियाँ 83 पैसा हाम्रो खर्च भएको छ। त्यो हिसाबले अहिलेसम्म हाम्रो खर्चको प्रतिशतको हिसाबले 77% बजेट हाम्रो खर्च भएको छ। यो हिसाबले हामी बजेट खर्च गर्ने स्थानीय सरकारहरूको पनि अग्रपन्क्तिमै छौँ, डिस्टिङसनमै छौँ। यहाँ पर्सेन्टेजको हिसाबले केही कम भए पनि मूलत हाम्रो यो सामाजिक सुरक्षा भत्तामा हाम्रो केही पैसा बस्यो, त्यो पनि म तपाईँलाई सुनाउँछु पर्छ। योभन्दा पहिला सामाजिक सुरक्षा भत्ता ब्याङ्कबाट वितरण गरिँदैन थियो। हामीले नै पहिलो पटक हामीले ब्याङ्कबाट वितरण गर्ने व्यवस्था मिलायौँ। यसले केही केही ज्येष्ठ नागरिकहरूलाई, वृद्ध वृद्धाहरूलाई, बिरामीहरूलाई समस्या पर्यो। यद्यपि ब्याङ्कले चाहिँ घरमै गएर उहाँहरूलाई, अशक्तहरूलाई वृद्ध भत्ता दिने भन्ने कुरा थियो, उहाँहरूले केही केही ठाउँमा नगरेको हुनाले गुनासो आयो। तर यसबाट चुहाट नियन्त्रणमा उल्लेखनीय मात्रामा वृद्धि भयो। ब्याङ्क मार्फत वृद्ध भत्ता भुक्तानी हुँदा करिब 4 करोड पैसा हाम्रो बचत हुने भएको छ। त्यो भन्नुको मतलब हामीले अनुमान गर्न सक्छौँ, योभन्दा अगाडि कहिले पनि वृद्ध भत्ता वितरण गर्दा बचेको यत्रो रकम कहिले पनि थिएन। त्यो अनलाइन पद्धतिबाट, ब्याङ्किङ पद्धतिबाट गर्दा त्यो बच्यो। त्यसैले त्यो बचेको रकम पनि अहिले हामीलाई चाहिँ हामीसँग छ। यस आर्थिक वर्षमा हामीले 14 करोड राजस्व हामी आन्तरिकतर्फ उठाउँछौँ भन्ने थियो। गत वर्ष हाम्रो 6.5 करोडको सेरोफेरोमा थियो, यो वर्ष 14 करोड उठाउँछौँ भन्ने थियो भने अहिलेसम्म हाम्रो 8.8 करोड 8,63,076 रुपियाँ, जो कुल अनुमानको 57.76% मात्रै हाम्रो आन्तरिक तर्फको राजस्व सङ्कलन भएको छ। परिचालन सम्बन्धी केही सार्वजनिक रूपमा अफवाह गुनासो आइसकेपछि हामी राजस्व परिचालनलाई थोरै रूपमा चाहिँ परिमार्जन गरेर जाने गरी नै हामीले अघि नीति बनाएको छौँ। हामीले 1476वटा टोटल हाम्रो योजनाहरू मध्येमा 1082वटा योजनाहरू हाम्रो सम्पन्न भइसकेका छन् र 394वटा योजनाहरू अहिले कार्यान्वयनका रूपमा रहेका छन्। र सम्भवतः तुलसीपुर उपमहानगरपालिकाले हामीले यो पहिलो पटक यसलाई अभ्यासमा ल्यायौँ। सधैँ असारमा महिनामा विकास गरिन्छ, असारको चाहिँ 15 गते सम्झौता गर्ने, 25 गते भुक्तानी दिइन्छ भन्ने जुन गुनासो थियो, त्यो गुनासोलाई मध्यनजर गरेर हामीले वैशाख मसान्तभन्दा अगाडि सम्झौता गर्दैनौँ भन्यौँ। तर केही योजनाहरू सशर्त अनुदानको हामीले खर्च गर्नुपर्ने, खर्च नगरेपछि फर्कने भएको हुनाले हामीले भोलिको मितिसम्म मात्रै योजनाहरू हामीले सम्झौता गर्ने, त्यसभन्दा पछाडि यो आर्थिक वर्षका निम्ति योजना सम्झौता नगर्ने भनेर कार्यपालिकाले नीतिगत व्यवस्था चाहिँ गरेको छ। रूपमा अटो भिलेज चाहिँ हामीले निर्माण, तुलसीपुर अटो भिलेज निर्माण भएर सञ्चालनमा आइसकेको छ। त्यसै गरी कृषि बजार हाम्रो सञ्चालन निर्माण कार्य सम्पन्न हुने अवस्थामा छ, तुलसीपुर कृषि बजार। त्यस्तै गरेर तुलसीपुर ट्रेड टावरको डिजाइनको सम्पन्न भएर हिजो मात्रै हामीलाई प्राप्त भएको छ। बस पार्कको निर्माण कार्य अन्तिम रूपमा पुगेको छ।
भने हामीले यो वर्ष 25 किलोमिटर सडक हामीले कालो पत्रे गर्छौँ भनेर हामीले शुभारम्भ गरेका थियौँ। त्यसमध्येमा करिब करिब 14 किलोमिटर सडक कालो पत्रे केही सम्पन्न भएको छ भने केही अन्तिम चरणमा कालो पत्रे बिछ्याउने कामको रूपमा रहेको छ र यो आर्थिक वर्षको अन्तिमसम्म त्यो हामी सम्पन्न गर्ने गरिकन हामीले कामलाई अघि बढाएको छौँ। उपमहानगरपालिकाको तर्फबाट विकासलाई प्रभावकारी ढङ्गले अघि बढाउनका निम्ति यान्त्रिक साधनहरू परिचालन गरेका थियौँ। जसमा हामीले दुईवटा ब्याकहोल लोडर, जसलाई हामीले जेसिबी पनि भन्छौँ सामान्य भाषामा, र ट्रकहरू खरिद गरेका थियौँ। दुईवटा ट्रक अनि फोहोर फाल्ने मेसिनहरू, गाडी अनि फोहोर फाल्ने ट्र्याक्टरहरू यो खरिद गरेका थियौँ। त्यो मध्येमा खास गरिकन हामीले हाम्रो यान्त्रिक साधन प्रयोग गरेर 1 करोड 12 लाख 71 हजार, तपाईँहरूकोमा त्यहाँ मिस्टेक भएको छ, त्यसैले 1 करोड 12 लाख 71 लाख बराबरको काम हाम्रो आफ्नो चाहिँ योजना यो उपमहानगरपालिकाको यान्त्रिक साधनले चाहिँ काम गरेको छ।
भनेर भनिन्छ, हो छ भनेर भन्छु मैले। अनि त्यो उपमहानगरपालिका कति टाढा छ भनेर भन्ने गरिन्छ। मैले मेरो त्यही ठाउँ हो, म उपमहानगरपालिकाबाट झन्डै 500 मिटर टाढा चाहिँ मेरो घर छ भनेर भन्छु। ए तपाईँ त भाग्यमानी भनेर भन्नुहुन्छ धेरैजनाले। त्यो पूर्वी राजधानी काठमाडौँमा जाउँ अथवा पश्चिम कञ्चनपुरमा जाउँ, यही कुराहरू हुन्छ। अधिकांश म हिँड्ने पनि गर्छु। अनि फेरि अर्को प्रश्न गरिन्छ अथवा जिज्ञासा राखिन्छ। अर्को एउटा चाहिँ नेपालकै उत्कृष्ट भइराख्ने एउटा उपमहानगरपालिका छ, नगरपालिका थियो, त्यो पनि त्यहीको होइन भनेर भनिन्छ, सोध्ने गरिन्छ प्रायः जसो। अनि मलाई लाग्छ के घोराइ हो तपाईँले भन्न खोज्या भने, अँ घोराइ हो भनेर भन्ने गरिन्छ। अनि तुलसीपुर महानगरपालिकामा त्यो स्मार्ट सिटी भनिसकेपछि तपाईँहरूको लागि भोलिको दिनमा के गरिँदैछ त्यो स्मार्ट सिटीमा, नागरिकले के अनुभूति गर्नेछन्, त्यस्तो प्रत्यक्ष रूपमा नागरिकले के अनुभूति गर्ने खालको आउँदैछ यो 2-3 वर्षको यो अवधिमा के गर्दै हुनुहुन्छ? डाइनामिक मेयर साहब हुनुहुन्छ त्यहाँ त घनश्याम पाण्डे, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पटक पटक बाहिर पनि जानुहुन्छ, धेरै कुरा लिएर आउनुभयो होला भनेर भन्ने गर्नुहुन्छ। हो छ भन्छु मैले, तर के भन्दाखेरि मैले चाहिँ ठ्याक्कै जवाब दिन सकिनँ। अनि घोराइको कुरा गर्दाखेरि मैले प्राकृतिक तालको कुरा चाहिँ निकै चर्चा गरिदिएँ, फेरि गफ लगाइदिएँ। त्यहाँ त 5वटा ताल छन् रे, उत्तरी यो महाभारत पहाडको फेदीतिर गराइया छ रे, भोलि भविष्यको लागि त्यसले चाहिँ सिंचित गर्नको लागि, त्यो क्षेत्रको सिंचित गर्नको लागि पर्यटकीयदेखि लिएर हरेक क्षेत्रमा त्यसले निकै मद्दत पुग्छ रे, त्यो चाहिँ वैज्ञानिकहरूले भन्या, त्यहाँ चाहिँ केही विज्ञहरूले भन्या कुराहरू छ रे भनेर मैले त्यो विषय पनि सुनिएको कुरा चर्चा गरिदिन्छु। एउटा पत्रकारको हिसाबले मैले भाषा मिलाएर शब्द मिलाएर बोल्ने गरेको छु। मलाई संक्षेपमा मेरो कुरा राख्दाखेरि म धेरै नदोहोऱ्याएर मात्रै भन्छु, मैले सिङ्गो उपमहानगरपालिकालाई हाम्रो स्मार्ट सिटीको सन्दर्भमा जोड्दै गर्दाखेरि आगामी दिनमा तत्कालै हामीले अनुभूति गर्ने अर्थात् त्यस्तो किसिमको के कार्यक्रम छ आगामी दिनमा, ती नीति तथा कार्यक्रम र बजेट बनाउँदाखेरि हुन त तुलसी ट्रेड टावरको कुरा आएको छ, तर त्यो तुलसी ट्रेड टावरमा चाहिँ म तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 11 मोतीपुरको वासी हुँ म। मेरो त्यहाँको एउटा किसानले चाहिँ त्यो तुलसी ट्रेड टावरमा गएर चिया खान्छ कि खाँदैन मलाई थाहा छैन, त्यसको त्यो अनुभूति त्यसले गर्छ कि गर्दैन मलाई थाहा छैन। त्यसकारण नागरिकले अनुभूति गर्ने खालको के हुँदैछ त्यो चाहिँ मैले जान्न खोजेँ। धन्यवाद।
मेरो नाम गणेश आचार्य, पेसाले पत्रकार। सबैभन्दा पहिला म मेयर साहबलाई र उपमेयर साहबलाई मेरो जिज्ञासा राख्न चाहन्छु। मेयर साहबको घर यो कार्यालयबाट, तुलसीपुर उपमहानगरपालिकाको कार्यालयबाट 3 या 4 किलोमिटरको दूरीमा छ। उहाँले त्यही 2-2.5 किलोमिटरको दूरीमा घर भाडा लिएर बस्नु भएको छ। त्यसै गरी उपमेयर माया आचार्यज्यू घोराईबाट नियमित अपडाउन गर्नुहुन्छ सरकारी सम्पत्ति प्रयोग गरेर। मेयर साहब पनि सरकारी सम्पत्ति नै प्रयोग गर्नुहुन्छ र तुलसीपुरमा घर भाडामा लिनुभएको छ। भ्रष्टाचार क्यास कारोबार गर्नु मात्रै होइन, भ्रष्टाचार आचरणमा तलमाथि भयो भने, नैतिकतामा तलमाथि भयो भने त्यो पनि भ्रष्टाचार हो। 3-4 किलोमिटरको दूरीमा घर हुने अनि त्यही 2.5-3 किलोमिटर, 2-2.5 किलोमिटरको दूरीमा कोठा भाडा लिएर जनताबाट उठेको कर किन फजुलमा खर्च भइरहेछ? अनि उपमेयरज्यूले अपडाउन घोराई गर्ने अनि तुलसीपुरमा फेरि घर भाडा किन लिने? जनताबाट उठाइएको कर पसिना तपाईहरूको सुविधाको लागि मात्रै होइन होला। सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका घरहरू किन भत्काइँदैनन्? वडा नम्बर 5 ले भित्र बजारभित्रका ती साँगुरा गल्ली खोल्ने काम गरिरहेछ, तर केही सम्भ्रान्त वर्गका मान्छेहरूले ती घरहरू बाटो नखोलिदिँदा, सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएका आफ्ना घर नफुक्रिँदा ती बाटोहरू रोकिराखेको अवस्था छ। यसमा उपमहानगरपालिकाले के गरिरहेछ? वडा नम्बर 7 मा प्राविलाई 6 कक्षा कि 7 कक्षा यस्तो कक्षा बढाउनलाई दुईवटा स्कुलले त्यहाँ निवेदन दिए, एउटा सरकारी विद्यालय, एउटा निजी विद्यालय। निजी विद्यालयलाई अनुमति दिइयो कक्षा बढाउन र सरकारी विद्यालयलाई किन दिएन? स्थानीय सरकारको योजना सरकारी विद्यालयलाई सुधार्ने, त्यसलाई बढुवा गर्ने हो कि निजी जहाँ शिक्षाको नाममा व्यापार गरिन्छ शिक्षाको नामको व्यापारलाई बढुवा दिने हो?
तपाईँले त्यहाँ पानी कतै मूलको व्यवस्थापन गर्न पर्यो, त्यहाँबाट पानी यो आफ्नै ट्याङ्करबाट बाँड्नु पर्यो भन्ने किसिमको कुरा त भयो, तर त्यो गर्नलाई पनि आधिकारिक रूपमा माथिबाट निर्देशन चाहिने, त्यो निर्देशन अहिलेसम्म आएन, त्यसको जवाब उहाँले दिनुहोला। तर पनि हामीले त्यो टोल बस्तीमा पानी खुवाउनुपर्छ भनेर गत साल तपाईँको यो श्रम रोजगार राज्य मन्त्री दिलीप चौधरीलाई भनेर 25 लाखको पाइप त्यहाँ ल्याइसकेका छौँ। नगरपालिकाले 15-20 लाख रुपियाँ हालेर गत वर्षको योजनामा त्यहाँ ट्याङ्की खानेपानी, अमृतपुर खानेपानीको ट्याङ्की चाहिँ निर्माण भएको छ। वडाले पनि अहिलेको आर्थिक वर्षमै 10 लाख रुपियाँ उपलब्ध गराएर तपाईँको त्यो 10 लाखको पाइप त्यो सम्बन्धित ठाउँमा आएको छ। र हामीले प्रत्येक जनतालाई हामीले अनुरोध गरेर जनतासँग समन्वय गरेर करिब 106 जना जनताबाट पैसा उठाएर त्यो पाइप खरिद गरेर पाइप पनि तपाईँको करिब करिब 1 करोड 20-25 लाख रुपियाँ त्यो पैसा हामीसँग अमृतपुर खानेपानीको खातामा जम्मा भइसकेको र त्यसबाट पाइप आएर प्रक्रियात्मक रूपमा पानी खाने काम त्यो मुहानदेखि लिएर पानीको धारा बनाउनेदेखि इन्टेक रिजर्भेसन ट्याङ्कीसम्मको काम अहिले बनिरहेको अवस्था छ।
चाहन्छु। स्मार्ट सिटी भनेकै यहाँहरूले आफूले पनि अलिकति खोजीनीति गर्नुहोला। यो स्मार्ट सिटी भनेको स्ट्राटेजी हो, रणनीति हो। यो चाहिँ यो स्मार्ट सिटीको यो आर्थिक वर्षमा हामीले स्मार्ट सिटी प्लान हामीले तयार गरेका छौँ। सङ्घीय सरकार र जापानमा रहेको IT भेन्चरसँग सहकार्य गरेर त्यसको योजना तर्जुमा गर्ने काम अन्तिम चरणमा रहेको छ। र हाम्रो रणनीति के हो भने यो नेपालकै एउटा सुन्दर सहर बनाउने, स्मार्ट सहर बनाउने हिसाबले त्यो काम अघि बढेको छ। मैले आज भाषण गरेँ, भोलिपल्ट बिहान त्यो भयो कि भएन हेर्न जानुहुन्छ। त्यो त्यति बुद्धिजीवी साथीहरू हुनुहुन्छ जसले चाहिँ नि उहाँले बुझ्नु पनि हुन्छ नेपालको योजना प्रक्रिया। उपप्रमुख र प्रमुख प्रशासनिक अधिकृत र सोभन्दा माथिका तपाईँहरूले अरू पनि हेर्नुभयो भने मन्त्रीहरू, मुख्यमन्त्रीहरूलाई निजी सचिवालयको व्यवस्था गरिएको हुन्छ। र यो उपमहानगरपालिकाको अहिले जहाँ हामी बस्छौँ कार्य कक्ष अभाव भएको हुनाले निजी सचिवालयलाई मैले मेरो घरलाई निजी सचिवालयको रूपमा प्रयोग गर्दा असारमै तपाईँहरू सबै आइदिने जनता तयार गर्नुहुन्छ भने म मेरो निजी सचिवालय बनाउन तयार छु। तर म जहाँ बस्छु न त्यहाँ ल्यान्डलाइन टेलिफोन छ, न त्यहाँ इन्टरनेट लाग्छ, अनि त्यहाँ मैले बिहान बेलुका निजी सचिवालय सञ्चालन गर्न व्यवहारिक रूपमा कठिनाइ हुने भएको हुनाले उपमहानगरपालिकाले निजी सचिवालयको व्यवस्था गरेको छ। यो भ्रष्टाचार होइन। यो उपमहानगरपालिकाको कामलाई छिटो छरितो र प्रभावकारी बनाउने तपाईँहरूले सुन्नुहोला। अन्त मैले यहाँ भन्ने पनि भनेको छु, अरू देशका जनप्रतिनिधिहरूको कुरा गर्नुहुन्छ, अमेरिकाको राष्ट्रपतिको कुरा गर्नुहुन्छ अथवा अरू देशका मेयरहरूको कुरा गर्नुहुन्छ भने उहाँहरूको समयावधि हुन्छ। 10 बजे 9 बजे अफिस आउने, जति बजे अफिस आउनुपर्ने, 8 बजे अफिस आउने, 4 बजे अथवा 5 बजे बन्द हुने, महिनामा 2 दिन 3 दिन छुट्टी लिने, वर्ष दिनमा 24 दिन छुट्टी ल्याएर बिदा मनाउन जाने, त्यो व्यवस्था हुन्छ।
अब त्यो नै स्मार्ट हो। मैले चाहिँ स्मार्ट सिटी भइदिएको भए त्यही गर्ने थिएँ। मलाई 10 देखि 4 भइदिएको भए तपाईँलाई रेकर्ड बुझाउनुपर्छ नि बुझाउँला। बस पार्कमा रहेको अहिले 17वटा घरहरू, बाटो अतिक्रमण गरेको घरहरू भत्काउन आजको बिहानको हामीले समयावधि दिएका थियौँ। उद्योग वाणिज्य सङ्घमा गएर साथीहरूले अनुरोध गर्नुभयो, कम्तीमा 7 दिन हामीले हाम्रो सामानहरू हटाउनु पाऊँ, त्यहाँबाट चाहिँ निकाल्न समय चाहियो भनेको न यो मानवीय दृष्टिकोणले पनि समय उहाँलाई प्रदान गरिएको ती घरहरू हामी हटाउँछौँ र बरन्डादेखि बाहिर बनाइएका सबै संरचनाहरू हामीले भत्काइसकेका छौँ। अरू ठाउँमा तपाईँले मावि रक्षा चौरको निजी जग्गामा अथवा विद्यालयको जग्गाभित्र बसोबास गर्नेहरूलाई हामीले हटाइसकेका छौँ। त्यसै गरी अरू सार्वजनिक जग्गा अतिक्रमण गरेकाहरूलाई हटाउने कुरामा हामी लागेका छौँ। र हामी के चाहन्छौँ, के भन्छौँ भने ऐलानी प्रति र चाहिँ 8 नम्बर प्रति जो चाहिँ बाटो, मुहान, नहर र सार्वजनिक महत्त्वको चिजलाई असर नपर्ने ठाउँमा हामीले त्यसलाई लाल पूर्जा वितरण गर्ने बस्ती व्यवस्थापनमा हामी लाग्छौँ। तर कुलो, नाला, बाटो, सार्वजनिक जग्गा, विद्यालयको, हस्पिटलको, उपमहानगरपालिकाको लाल पूर्जा भएको जग्गामा जो कोही बसेको रहेछ भने त्यसलाई चाहिँ हामी छोड्दैनौँ, हटाउँछौँ। हामीले गङ्गीशरण गाउँपालिकामा गएर, शान्तिनगर गाउँपालिकामा गएर पनि आगो निभाउने काम उपमहानगरपालिकाको दमकलबाट गरेका छौँ। अस्तिको एउटा घरमा आगलागी भयो र त्यो आगलागीलाई विश्लेषण गर्दा हाम्रो पूर्वाधारहरू जोखिमयुक्त भए। त्यहाँ जाने सडक केवल 4 मिटरको सडक छ। दमकल छिरिसकेपछि दमकलसँगै सहायक रूपमा पानी पुर्याउने ट्याङ्कर छिर्ने सक्ने अवस्था थिएन, जसले गर्दाखेरि त्यहाँ हामीलाई आगलागी नियन्त्रण।
10 वर्ष, 15 वर्ष, 20 वर्षमा यो स्मार्ट सिटीको जनसङ्ख्या लाखबाट करोडमा पुग्छ। यो स्मार्ट सिटीको जनतालाई तपाईँले कसरी पानी पुर्याउनुहुन्छ, एउटा जिज्ञासा है। अहिले त हामीले विश्वको तेस्रो जनस्रोत धनी देशले 25 रुपियाँमा 700 मिली पानी किनेर खान्छौँ है। करोडौँको जनतालाई तपाईँले अहिलेको अवस्थामा सारा कुवाहरू सुकिसके, जरुवाहरू सुकिसके, सारा खोलाका ग्रानाइट सुकिसके, सिद्धिसके, पहाडका चुरे पहाडका माथि महाभारत पहाडका चट्टानहरू सिद्धिसके, वन जङ्गलहरू सिद्धिसके, पानी कहाँबाट तपाईँले पुर्याउनुहुन्छ फर्स्ट एन्ड र दोस्रो प्रश्न, यत्रो सिटी भइसकेपछि, स्मार्ट सिटी भइसकेपछि, यहाँ करोडौँ जनताहरू भइसकेपछि यो स्मार्ट सिटीको ड्रेनलाई, ढल निकासलाई तपाईँले कहाँ समायोजन गर्नुहुन्छ? त्यो स्पेस, त्यो फिल्ड मलाई देखाइदिनुहोस् न। 20 वर्ष पछाडिको फिल्ड देखाइदिनुहोस्। किनभने ड्रेन हामीले जुन विसर्जन गर्छौँ, फाल्छौँ, ड्रेन, नाला, ढल, त्यसको विसर्जन कहाँ गर्नुहुन्छ र हामीले फालेको केराका छिल्का र तरकारीका जुन फोहोरहरू हुन्छन् त्यसलाई कहाँ विसर्जन गर्नुहुन्छ? त्यसरी यो मेरो जिज्ञासा। स्मार्ट तुलसीपुर भन्नुभयो, ग्रिनको सन्दर्भमा राम्रो काम भएको छ है, मेयरबाट राम्रो काम भएको छ, हाम्रो एकजना मित्र हुनुहुन्छ विमल रिजाल, उहाँबाट राम्रो काम भएको छ। तुलसीपुरको क ख ग घ लाइन मात्रै तुलसीपुर उपमहानगरपालिका होइन मेयरज्यू है। ग्रिन सिटी, सिटी भनेपछि तुलसीपुर उपमहानगरपालिका पुरै सिटी हो। त्यो अवधारणा तपाईँले कसरी ल्याउनुहुन्छ र पुरै तुलसीपुर उपमहानगरपालिकालाई ग्रिन र क्लिन बनाउने योजनाहरूसँग के छ?
तुलसीपुर बजारभित्र खास गरी बिहान 10 बजेको वरिपरि र साँझ 4 बजेको वरिपरि अलि बढी चाप हुन्छ। मालवाहक ठुला सवारी साधनहरू लोड अनलोड त्यही बेलै भइरहेछन् कि यसलाई चाहिँ व्यवस्थापन, समयको व्यवस्थापन गरिदिन पाए स्कुले अफिस जाने बच्चा बच्चीहरूलाई, अफिस जाने कर्मचारीहरूलाई, सबैलाई नागरिकलाई सहज हुन्थ्यो। यो अन्य सहरहरूमा हेऱ्यो भने ठुला मालवाहक सवारी साधन चाहिँ साँझको 7 बजे 8 बजे पछाडि मात्रै बजारभित्र छिराउने र लोड अनलोड गर्ने काम हुँदो रहेछ। यसप्रति नगरले ध्यान दिए राम्रो हुन्थ्यो भन्ने एउटा छ। किसानहरूलाई मलबिउको व्यवस्था गर्नको लागि नगरपालिकाले केही न केही पहल गर्नु पर्यो। हामीले किसानका कुरा, सुकुम्बासीका कुरा मुद्दा उठाएर चुनाव तपाईँहरूले जित्नुभयो। तपाईँहरू जो जो हुनुहुन्छ, मैले पार्टी त्यो भन्दा माथि उठेर तपाईँहरूलाई भन्यो भने सबैले किसानका कुरा गरेको, सबैले सुकुम्बासीको कुरा गरेको, तर आज आइपुग्दाखेरि किसान र सुकुम्बासीका लागि हाम्रो सिङ्गो डल्लो बजेटमध्ये कति बजेट खर्च भएको छ, एउटा किसानको घरसम्म कति गयो, उसको हाम्रो संविधानमा लेखेको समाजवाद 5 वर्ष तपाईँहरूले स्थानीय सरकार चलाउँदै गर्दाखेरि समाजवाद उन्मुख बाटोमा हामीले एउटा किसानलाई लग्न सक्छौँ कि सक्दैनौँ? हामी संविधानको मर्म अनुसार अगाडि छौँ कि छैनौँ? अब आउने वर्ष बजेट ल्याउने तपाईँहरू तयारीमा हुनुहुन्छ। अब आउने वर्षमा किसानका लागि, गर्ने? अहिले गएर तपाईँहरूले एग्रोभेटमा अनुगमन गरिदिनु भयो भने एग्रोभेटले किसानहरूको ढाड सेकेका छन्। म अहिले चाहिँ अब यो धानको बिउ किन्ने समय भएको छ। अनि कृषिले सरकारी कार्यालयले यो धान उपयुक्त छैन भनेको धान यहाँ भित्रिन्छ, त्यो धान अत्यन्त महँगोमा बिक्री हुन्छ। प्लास्टिक कभर जुन हो, एउटा मूल्यमा आएको कभरलाई रातारात कभर चेन्ज गरिन्छ र नयाँ कभरमा राखेर भोलि महँगो मूल्यमा बेचिन्छ। प्राइस लेखेको ठाउँमा नयाँ स्टिकर टालिन्छ। यो कुराको अनुगमन कसले गरिदिने हो? म यसतर्फ ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। र बिउ मलको व्यवस्था वडा मार्फत नगरले चाहिँ गर्ने गरेको कार्यक्रम ल्याउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। कुन तरिकाले कक्षा बढाउने अनुमति दिइयो, यो म प्रश्न सोध्न चाहन्छु। एकपटक त्यहाँ हेर्नुहोला। आजभोलि कृपया मेयर साहब यहाँको कार्यालय प्रमुख को जानुहुन्छ, वार्ड अध्यक्ष त्यहाँ हुनुहुन्छ, गएर अनुगमन गरिदिनुहोस्। टिनको छानामा ब्रोइलर कुखुरा पनि पाल्न नमिल्ने जस्ता गरी चलाएका बोर्डिङ स्कुलहरूलाई, विद्यार्थी सङ्ख्या नपुग्ने बोर्डिङ स्कुललाई, शैक्षिक सामग्री नभएको स्कुललाई तपाईँहरू कसरी अनुमति दिनुहुन्छ र कक्षा थपिन्छ? यो मेरो जिज्ञासाको कुरा हो। त्यसको नजिकै दोगरे स्कुल छ, त्यहाँ अहिले पनि उच्च कक्षा सञ्चालनको लागि अनेक प्रयास पहल हुँदा त्यहाँ शिक्षक पुर्याउन सकिएको छैन भने यो पारिजात इङ्ग्लिस बोर्डिङ स्कुलकोमा तपाईँहरू कोड गर्नुहोस् र हेरिदिनुहोस्, म यो आग्रह गर्न चाहन्छु।